रेडियो कान्तिपुरमा आवाजको दुनियाँको साथी दिनेश डीसी यहाँहरूलाई हार्दिक मङ्गलमय स्वागत अभिवादन गर्दछु। आजको यो कार्यक्रम हामी नेपाली चलचित्र उद्योगसँग सम्बन्धित पारेर प्रस्तुत गर्न गइरहेका छौँ। यो कार्यक्रम हो घुम्ने मेच, प्रत्येक शनिबार बिहान 9:15 बजे आउने गर्दछ। सूर्यमुनि रहेका कुनै पनि विषयवस्तुलाई उठान गर्ने क्रममा यो पटक हामी नेपाली चलचित्र उद्योगको छाता सङ्गठन चलचित्र विकास बोर्डका अध्यक्षज्यूसँग भलाकुसारी गर्दैछौँ। यहाँहरूलाई थाहा छ, यो कुनै हट डिस्कसन गर्ने प्लेटफर्म होइन, विचारोत्तेजक बहस होइन। यहाँ हामी सकारात्मक सोच र रचनात्मक विचार लिएर अगाडि बढ्दैछौँ। कार्यक्रममा स्वागत गर्दछु चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू, स्वागत छ।
धन्यवाद।
चलचित्र विकास बोर्डको एट this point के के भइरहेछ, बुलेट सर्टमा छोटकरीमा के के काम अगाडि बढिरहेछ, यसो जानकारी जनतालाई।
अहिले विशेष गरी धेरै समस्याहरू छ, क्षेत्रगत समस्याहरू। यो देशमा धेरै कुराहरू विकास हुनु, नीतिगत कुराहरू अगाडि आउनु जरुरी छ। त्यस्तै चलचित्र क्षेत्रमा पनि धेरै कुराहरूको कमी कमजोरी भइरहेको अहिलेको अवस्था हो। त्यसलाई सुधारोन्मुख, त्यसलाई अलिकति अगाडि आएर हामीले अहिले कुरा गर्दा विशेष गरी तीनवटा बुँदा, एउटा बक्स अफिस तत्कालै लाउनु पर्ने जरुरी, यो ट्रान्सपेरेन्सीमा डिपेन्ड पर्छ। अर्को कुरा सिनेमाघर र सिनेमाको वर्गीकरण र अर्को चलचित्र नीतिको कार्यान्वयन। यो विचारभित्र सबै अरू बुँदाहरू पर्छन्। यो कुरामा हामी अगाडि लान्छौँ। विशेषतया अहिले विकास बोर्डले अगाडि सारेको कुरा राम्रो सिनेमा बनाउनु कसरी सकिन्छ र त्यसलाई कसरी प्रोत्साहित गर्ने र राम्रो बनेको सिनेमालाई स्वदेशमै बजार सुनिश्चित गर्ने र विदेशी बजारमा पनि यसलाई कसरी विस्तार गरेर लाने भन्ने चलचित्र विकास बोर्डको अहिलेको तत्कालीन नीति।
यो राष्ट्रिय चलचित्र नीतिलाई लागू गर्ने काम अगाडि बढिरहेछ
हजुर, कार्यान्वयन गर्ने पक्षमा छौँ हामी, अहिले भइरहेको छ।
होइन त? एक्टिभली यसको चाहिँ कार्यान्वयन कहिलेसम्ममा होला भन्ने टार्गेट केही?
होइन, कार्यान्वयन भइरहेको अवस्था, यो लागू भएको अवस्था हो। अब यो कार्यान्वयन चाहिँ कतिखेर देखिन्छ भन्दा जहाँनिर कुन बुँदाको आवश्यक पर्छ त्यतिखेर त्यो बुँदा खुलिने हो।
ए
जस्तै तपाईँलाई अहिले संविधान लागू भइसकेको छ नि, नेपालको संविधान अनुभूत तपाईँहरूले गरिराख्नु भएको छ या छैन, तर भइसकेको अवस्था।
हो हो।
तर त्यो संविधान कतिखेर लागू हुन्छ भने कुनै व्यक्ति विशेष, कुनै सङ्घ संस्था, कुनै समूहलाई जहाँ प्रब्लम हुन्छ त्यहाँ चाहिँ नीतिको चाहिँ त्यहाँ एक्टिभेट हुन्छ कि, अनि त्यसलाई चाहिँ मान्छेले चाहिँ कस्तो भने नजिरको रूपमा लिएर अनि कार्यान्वयन हुने पक्षमा।
अनि त्यसपछि त्यो एक्टिभेट ओके
त्यस्तै चलचित्र नीति पनि अहिले कार्यान्वयनको पक्षमा छ।
पक्षमा छ। ओके, हामी जस्तो चलचित्र विकास बोर्डले अहिले चाहिँ बक्स अफिसका लागि जुन खट्न पर्ने अथवा लाग्न पर्ने भनेर चाहिँ यहाँले यहाँको नियुक्ति भइसकेपछि, यहाँले त्यो ठाउँमा आसन ग्रहण गरिसकेपछि चाहिँ त्यो हुने भन्ने कुरा सुरु भएको थियो। अहिले कहाँ पुग्यो त्यो बक्स अफिसको कुरा, कहाँ पुग्यो?
यस्तो छ, यो बक्स अफिस भन्ने कुरा जब तपाईँलाई डिजिटलाइज अगाडि आयो, डिजिटल दुनियाँको प्रवेश भयो, त्यहीसँगै यो कुराहरू अगाडि आएको हो। धेरै वर्ष भइसक्यो, सम्भवतः 7 वर्ष 8 वर्ष भयो होला।
हजुर,
यो प्रमुख रूपमा उठिएको कुरा हो। अहिले यो अन्तिम चरणमा छ। अब यो तिहारपछि हामी टेन्डर आउट गर्छौँ, होइन, टेन्डर आउट अन्तिम चरणमा छ।
ए हजुर,
यसको बजेट पनि विनियोजन भएको छ, हाम्रो मन्त्रालयको वार्षिक बजेटभित्र परिसकेको अवस्था छ।
Very good,
त्यो कारणले गर्दाखेरि यो बक्स अफिस कुनै सिस्टमलाई डम्प गरेर कुनै नयाँ सिस्टम ल्याउनुको लागि अध्ययन चाहिँ चाहिन्छ। त्यसको स्टक होल्डर साथीहरूसँग छलफल गर्ने, सल्लाह गर्ने, त्यसले भोलि आउने नयाँ टेक्नोलोजीले प्लस त केही कुरा गरेर त्यसको ब्याकअप के हुनसक्छ, त्यसले के कुराहरू पनि पछाडि भोलि नकारात्मक रूपहरू त्यसलाई पनि सोच्ने कुरा हो। त्यो अर्थमा हामीले 3 चरणमा लाउने भनेका छौँ। पहिला उपत्यकाभित्र, त्यसपछि मेन सिटीहरूमा नेपालको र सबै ग्रामीण भेगमा, 3 चरणमा।
ओके, 3 चरण हुनेछ।
किन भन्दा काठमाडौँमा हामीले किन यसलाई चाहिँ अगाडि लाउने भन्दाखेरि यसका कमी कमजोरीहरू के के हुन सक्छन्, तपाईँले यसलाई प्रसारण गरिसकेपछि भोलि आउने टेक्नोलोजीका केही कुराहरू, तलमाथिका कुराहरू, त्यो कारणले पनि त्यसलाई चाहिँ हामीले तुरुन्त एक्टिभेट गर्नु सकिन्छ यहीँनिर। त्यसलाई त्यो हिसाबले हामीले काठमाडौँमा यदि लगाएर सक्सेस भइसकेपछि यो चरणमा छौँ। यो चाहिँ कस्तो तपाईँलाई छोटो अर्थमा मैले भन्नुपर्दा चाहिँ दिनेशजी, ठ्याक्क तपाईँलाई पञ्चायती व्यवस्थालाई मासेर तपाईँलाई प्रजातन्त्र ल्याउनु जत्तिकै चलचित्र उद्योगमा यो बक्स अफिस भने चाहिँ यसलाई अब अगाडि बढ्दैछ र यो हुन्छ पनि।
बुझेँ मैले। भनेपछि अब होइन, टेन्डरको फेजमा पुगिसकेको रहेछ भनेपछि त अलरेडी चाहिँ यहाँले यो चिजलाई चाहिँ एक्जिक्युट गर्ने बेलामा पुगिसकेको रहेछ, किनभने धेरै त्यसको स्टडीहरू भयो होइन।
या हजुर
भनेपछि प्रोभाब्ली टेन्डर पछाडि कति समय लाग्ला काठमाडौँमा त्यो सुरुवात गर्नलाई?
होइन, त्यो अब हामीले नियर अबाउट 1-1.5 महिना 2 महिनाभित्रमा, किनभने हामीले चलचित्र सङ्घसँग पनि हामीले यसको बारेमा धेरै बहस गऱ्यौँ, जो कि सिनेमाघरहरूको छाता सङ्गठन, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ।
ओके।
एक दुईवटा टेक्निकल कुरामा उहाँहरूको नि असहमति, त्यसलाई मैले बुझाउने सल्लाह गर्ने र अगाडि यसरी बढ्दा हुन्छ यो प्रकारको हो भन्ने हिसाबले संसारमा नभएको कुरा नेपालमा पनि हुनु हुँदैन भन्ने त होइन नि। यहाँको वस्तुस्थिति, यहाँको भौगोलिक अवस्था, यहाँको राजनीतिक अवस्था, यहाँको जनताको आय स्रोत सबैमा डिपेन्ड हुन्छ। हाम्रो भनाइ चाहिँ के छ भने संसारमा यो काहीँ छैन, नेपालमा चाहिँ किन भन्छ? संसारमा नभएको कुरा हामीले सुरुवात गरे पो त्यो नजिर बन्छ त।
सही कुरा।
र यहाँको वस्तुस्थितिसँग मेल खानु पर्यो, यहाँको भौगोलिक अवस्थासँग हुने, यहाँको कल्चर, यहाँको भाषा, यहाँको संस्कृतिसँग मेल खानु पर्यो। हाम्रो भाषा र संस्कृति त अरू देश जस्तो छैन नि। अनि अरू देश र यहाँको तपाईँलाई नीति नियम र व्यावसायिक कुनै पनि के अरे पोइन्टहरू संसारलाई हेरेर हामीले बनाउने हो भने त हामी कपी पेस्ट फिल्ममा जान्छौँ।
लगाउने होइन,
फेरि हिजो हामी हिन्दी सिनेमाको कपी पेस्ट गर्थ्यौँ, आज कन्टेम्पोरेरी सिनेमाहरू बनिराखेको अवस्था छ।
हो नि, हो नि।
हामीले किन विकास गर्ने भन्ने हिसाबले मैले साथीभाइहरूलाई चाहिँ कन्भिन्स गरिरहेको अवस्था र उहाँहरू पोजिटिभ हुनुहुन्छ।
ओके, यो भयो बक्स अफिसको कुरा। बिचमा राजकुमार सरले चाहिँ यो चलचित्रसँग सम्बन्धित थुप्रै अवार्डहरू हुन थाले, अवार्डलाई पनि अनुगमन गर्न पर्ने भयो भन्ने कुरा छ्यास कहीँ प्लेटफर्महरूमा राख्नुभएको थियो। यसलाई यो कसरी बुझौँ हामी, के छ यसको, कसरी यो कुराको सुरुवात भयो?
होइन, यो बुँदालाई अलिकति नीतिलाई नियमावलीमा यिनलाई एनलार्ज गर्नुपर्छ। महोत्सव यदि गरियो भने कुनै क्षेत्रले, कुनै संस्थाले, कुनै प्राइभेट कम्पनीले विकास बोर्डसँग चाहिँ इजाजत लिनुपर्ने भन्ने छ।
सही।
अब तपाईँलाई समारोहलाई तपाईँलाई उत्सव भन्ने कि नभन्ने, अब त्यसमा डिबेट छ कि हामीले चाहिँ त्यसलाई चाहिँ त्यही उत्सवको रूपमा लिइन्छ। कुनै भनेको मतलब एउटा तपाईँलाई पुरस्कार वितरण समारोहलाई पनि कुन अर्थमा लिने भन्ने कुरा हो। किन भन्दाखेरि व्याप्त रूपमा छ अहिले व्यक्ति विशेषले, सङ्घ संस्थाले धेरै कारणले गर्दाखेरि एवार्डहरूको अलिकति तपाईँलाई त्यो महत्त्व घटेको अनुभूत हामीले गरिराखेको अवस्था छ। अहिले तपाईँलाई 18वटासम्म एवार्ड पुगेको छ। त्यो कारणले पनि यसलाई चाहिँ विकास बोर्डले नियन्त्रण गर्ने अवस्थामा छ। अब हामीले यो कुरामा छलफल गरिरहेको अवस्था हो। मन्त्रालयसँग यो कुरा मैले पुऱ्याएको छु। यो महोत्सवलाई नै जस्तै हामीले त्यही भित्र राखेर यो एवार्ड फङ्सनलाई अगाडि बढ्ने कि महोत्सवकै इङ्गितमा चाहिँ लाई अहिले नै यसलाई कार्यान्वयन गर्ने पक्षमा जाने भन्ने कुरा चाहिँ हामी छलफलको विषयमा छौँ। एउटा निष्कर्षमा यो महिनाभित्र हामी पुग्छौँ र यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी जान्छौँ।
यो जस्तो मैले कतिपय प्यारामिटर्स जस्तो अवार्डहरू भन्ने देश विदेशमा हुने अवार्डहरू चाहिँ अब त्यसको जुन जुरी राख्ने, फिल्म हेर्ने त्यो नगरिकनै गरिएको पनि थुप्रै देखियो, सुनियो। हामीले पनि त्यस्तो ठाउँहरूमा इन्भिटेसनहरू पाएका छौँ। त्यसो भएको हुनाले त्यस्तो चिजमा त सिधै पनि लागु हुने भइगयो त्यो नियमहरू, होइन?
हजुर एकदम। किन भन्दाखेरि कुनै पनि पुरस्कार वितरणको हामी चाहिँ एउटा कार्यविधि बनाउँछौँ र हरेक संस्थालाई हामी त्यो डिभाइड गर्छौँ नीतिगत हुने कुराहरूमा। किनभने यो फेरि अल्पकालीन मात्र हुन्छ, दीर्घकालीन हुँदैन सधैँको। किनभने हामी जतिखेर जुन नियम चाहिँ अगाडि ल्याउँदाखेरि कम्तीमा सिस्टममा जान्छ, त्यो सिस्टमले ल्याउने हामीले प्रयास गरिरहेका छौँ। तपाईँले एक्ज्याक्ट भन्नुभयो, आज विदेशबाट बनेका संस्थाहरूले चाहिँ जुरी नराखिकन तपाईँलाई अगाडि भइसकेको कुनै एउटा संस्थासँग एफिलेटेड गरेर अब त्यो मध्येका केही बुँदाहरूलाई तलमाथि गरेर वितरण गर्ने प्रचलन पनि छ। यो चाहिँ अलिकति जायज होइन कि भन्ने चाहिँ कुराहरू सम्पूर्ण चलचित्रकर्मी र समीक्षकहरूबाट आएको हुनाले हामीले यसलाई कार्यान्वयन गर्ने पक्षमा छौँ। तर कस्तो छ भने हरेक मान्छेसँग पहिला हरेक योसँग सम्बन्धित व्यक्तिहरूसँग चाहिँ हामीले छलफल, बृहत छलफल गरेर नीति आउनु भनेको चाहिँ कस्तो भने एउटा व्यक्ति दुईटा कुरा आउने बित्तिकै भने त्यसले पार्ने असर, त्यसले गर्ने सुधार, दुइटै कुरालाई हेरेर हामीले अगाडि बढ्ने कोसिसमा छौँ। अब यो व्याप्त छलफलपछि यसलाई अगाडि बढाउँछौँ हामी।
चलचित्र उद्योग आफैमा पनि एउटा ग्याम्लिङ जस्तो हो। मानिसहरूले जुन तरिकाले यसमा इन्भेस्ट गर्छन्, खास गरिकन सिनेमा हलदेखि बाहेक गर्ने हो भने निर्माणको पक्ष चाहिँ आफैमा एउटा ग्याम्लिङ जस्तो हो। यसलाई चाहिँ विकास बोर्डले अब लगेर बक्स अफिसतर्फ लिएर गइसकेपछि डेफिनेटली निर्माताहरूलाई ठुलो उन्मुक्ति हुन्छ र त्यसबाट जो जो पीडित भएका छन् सबै पीडित पक्षहरूलाई उन्मुक्ति हुन्छ र यो साह्रै राम्रो कामको सुरुवात गर्न लाग्नुभएको छ। राजकुमारजी, तपाईँलाई र तपाईँको टिमलाई चाहिँ हामी धेरै स्वागत, शुभकामना र यो कामको स्वागत गर्दछौँ।
सम्पूर्ण यो मेरो मात्र कारण होइन, इस्युलाई अगाडि बढाउने मेरो नेतृत्वको कुरा हो। तर यसमा चाहिँ कस्तो भने सम्पूर्ण चलचित्र उद्योगका निर्देशक, निर्माता, समीक्षक, प्राविधिक सबै कुराहरूको सम्मिलित छ, भावना बुझेरै अगाडि बढ्ने हो।
सही कुरा।
विकास बोर्ड भनेको चाहिँ पोलिसी मेकिङ गर्ने हो र सिस्टमलाई रेगुलेट गर्ने हो। तर के चाहिँ परिवर्तन हुनुपर्छ भन्दाखेरि त्यो आउने कुरा चाहिँ सङ्घ संस्थाहरूबाटै हो। समग्र चलचित्र उद्योगहरूबाट आएका सल्लाह सुझाव, लिखित कति कुराहरू अगाडि त्यसलाई टेकेर हामीले अगाडि बढ्ने हो र समग्र चलचित्र उद्योगको तर्फमा जहिले पनि विकास बोर्ड लाग्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र सकेसम्म म आइसकेपछि मैले त्यो कुराहरू अगाडि बढाएको अनुभूत चाहिँ मैले गरेको छु। अब यो मैले यति गरेको छु, उति गरेको छु भन्ने हाम्रो प्रचलन
होइन, हामीले अनुभूत गरेका छौँ, त्यस कारणले नै हामी चाहिँ एकदमै पोजिटिभली तपाईँको कार्यकालले जुन कामहरू अगाडि फड्को मारेको छ त्यसमा आम नेपाली चलचित्र उद्योगले यदि भित्र मनमा दम्ब नराखिकन, ईर्ष्या नराखिकन भन्ने हो भने राम्रो नै काम भएको हामीले महसुस गरेका छौँ र त्यो कामको निरन्तरता तपाईँ र तपाईँपछि पनि त्यसलाई चाहिँ लिने मानिसहरूले गरून् भन्ने हाम्रो चाहना रहन्छ।
यस हो।
हामी प्रेसर ग्रुपको रूपमा काम गरि नै रहनेछौँ। आदरणीय श्रोता, म फेरि एउटा रेडियो कार्यक्रम प्रस्तोता भन्दा पनि चलचित्रकर्मीको हिसाबले बोले जस्तो लाग्ला, तर म चलचित्रकर्मी पनि भएको हुनाले म मेरो आफ्नो फिल्डका लागि र मेरो फिल्डलाई नेतृत्व गर्ने व्यक्तित्वसँग चाहिँ डेफिनेटली यी कुराहरू राख्ने अनुमति चाहन्छु। राजकुमार सर, यो अहिले बिचमा जुन सङ्घ संस्थाको कुरा गर्दा निर्माता सङ्घको अबको चुनाव र अहिले आएका ससाना विवादहरू केही आएको देखिन्छ बाहिर पत्र पत्रिकामा, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ र के भन्नुहुन्छ? यो क्लियर गरिदिन जरुरी भयो, किनभने हामीले आम चलचित्रकर्मीहरूलाई क्लियर नभएको अवस्था छ। अब एकतर्फी कुरा सुनिएको छ, एकतर्फी कुराहरूको मिडियाबाजी भएको देखिन्छ। के भन्नुहुन्छ अहिलेको निर्माता सङ्घ अब के हुन्छ, कसो अगाडि चुनाव अगाडि बढ्छ?
होइन, यस्तो यो अहिले डेमोक्रेटिक प्रोसेसमा यस्ता कुराहरू स्वाभाविक लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने एउटा घरको चारजना छोरालाई एउटा बाउले कन्ट्रोलमा नराख्नु सक्ने हाम्रो संस्कारभित्र हामी छौँ।
सही कुरा।
एउटा संस्थामा तपाईँलाई 1500 वटा त्यहाँनिर सदस्यहरू छन्, 15,000 सदस्य छन् अहिले पुरानो र नयाँ गरेर एक्टिभ 500 जना मान्छे छन्। 500 जनाको बाउहरूको छोराहरूलाई मिलाएर लानु सकिने भन्ने तरिकाले सङ्घ जहिले पनि अगाडि बढ्छ। होइन, कुनै कुराहरू अगाडि आएका छन्, त्यो कुराहरू स्वाभाविक रूपमा उठेका कुराहरूलाई नेतृत्वले सम्बोधन अवश्य पनि गर्नुपर्छ र त्यो कुरामा हामीले विशेष साधारण सभा उहाँलाई बोलाएर समूहसँग राखेर हाम्रो कमिटीसँग राखेर विशेष गरी मैले नि पहल गरिरहेको अवस्था चाहिँ हो। तर हुँदै नहुने कुराहरू प्रस्ताव राखेर त हुने कुरा त हुँदैन, होइन।
होइन होइन,
हामीले उठेका कुराहरूलाई नेतृत्वले जहिले पनि सम्बोधन गर्नुपर्छ, चाहे त्यो सही उठोस् चाहे गलत उठोस्, के हो इन्टेन्सन, के भयो कसो हो भन्ने हिसाबले नेतृत्वले जहिले पनि सम्बोधन गर्नुपर्छ।
सही कुरा।
निर्माता सङ्घको अध्यक्षको हिसाबले मैले यो कुराहरू गरेको मैले लाग्छ। अब चुनाव घोषणा भइसकेको छ, होइन।
कहिले हुन्छ यो चुनाव?
चुनाव यो आउने 4 गते हामीले राखेको, आगामी 4 गते। तर मेरो अब अलिकति विदेशतिर मेजर इस्युमा चाहिँ जानु परेकोले एक महिना डिले हुन्छ। यो मङ्गलबार फेरि सेन्ट्रल कमिटीको मिटिङ छ, त्यसले चाहिँ एक महिना चाहिँ तपाईँलाई विधानअनुसारै सार्नु पाइन्छ।
सर्न सक्छ। ठिक छ।
त्यो कारणले गर्दा संस्था रिनो भइसकेको छ, होइन। तपाईँलाई त्यहाँभित्र उठेका हरेक कुराहरू चाहिँ अहिले चाहिँ तपाईँलाई सिस्टमेटिक रूपमा अगाडि बढेको अवस्था हो।
बढिसक्यो
तर 100 जनामा एकजना दुईजनाले केही कुराहरू उठाउँछन् भन्ने स्वाभाविक रूपमा त्यसलाई लिनुपर्छ। तर गलत कुराहरू उठाएको छ भने त त्यही पछि लाग्नुपर्छ भन्ने छैन।
त्यो त भयो छैन। ओके।
अहिले मिडिया भन्दा पनि ट्याकिङ गरिदिने, अहिले सञ्जाल छ, फेसबुकको दुनियाँ छ, अहिले तपाईँलाई जबरजस्ती ट्याकिङ गरिदिने, अब यो प्रविधि चाहिँ अलिकति तपाईँ हामीले सोच्नुपर्ने कुरा हो। सुविधा त ल्यायो कुनै पनि विज्ञानले, सुविधा सँगसँगै त्यसमा चाहिँ कस्तो भने नकारात्मक कुराहरू पनि आउने गर्छन्, त्यो कुरालाई पनि हामीले आत्मसात गरेर जानुपर्ने अवस्था, त्यसको त्यो अवस्थामा हामी चाहिँ छौँ यो संस्थाको कुराहरू गर्दाखेरि। तर के हो भन्दाखेरि सही कुरालाई उठान गरेर चलचित्र उद्योगको पक्षमा लाग्ने हो भने राजकुमार जहिले पनि अगाडि हुन्छ, होइन। कसैले गरेको प्रगति नदेखेर कसै अगाडि बढेको मान्छे यसले सही काम गर्दैछ, भोलि यसले सबै कुरा यसले लाने भयो भन्ने हिसाबले व्यक्ति विशेषमा लागेर अरूको कुरा काटेर आफू महान बन्ने जुन प्रविधि छ नेपाली चलचित्र उद्योगमा, यसले गर्दा पनि चलचित्र आज यहाँसम्म भएको। अवश्य पनि राम्रो काम गर्यो भने मैले जहिले पनि सपोर्ट गर्ने हो, मैले समेटेरै लाने कुरा हो।
सही कुरा।
एउटा व्यक्ति विशेषमा नगएर समूहगत हिसाबमा जाउँ, कोही बेला आफ्नैबाट त्रुटि हुन्छ, मैले गल्ती गरेँ भने एक्सक्युज म सरी माग्ने हो, गल्ती भयो अगाडि बढौँ साथी, यसो नगरौँ भन्ने हिसाबले म चाहिँ छु।
सही कुरा।
तर साथीभाइहरू आफ्नो कुनै पनि कुराहरू सङ्घ संस्थामा लागू भएन भने विपरीत ध्रुवमा उभिने अनि विरोधको आभास गरिराख्ने र उहाँहरूले चलचित्र उद्योगमा के दिनुभएको छ, कतिवटा सिनेमा बन्नु भएको छ, समीक्षा मात्रै गरिराख्ने, आफूले मात्र ठेक्का लिएको चलचित्र उद्योगको भन्ने जस्तो गर्नु चाहिँ कहाँसम्म चाहिँ राम्रो हो भन्ने मलाई चाहिँ लाग्छ।
सही कुरा,
तर के हो भने सही कुरा सही हुन्छ, गलत कुरा गलत। सम्बोधन गर्ने कुरामा अन्तसम्म कतिसम्म सम्बोधन गर्नु लचक भएर त्यो म रेडी छु, तर हुनै नसक्ने कुराहरू अगाडि ल्यायो भने त त्यो मैले त के कसैले पनि गर्नु सक्दैन नि।
सही कुरा, सही कुरा, सही कुरा।
यो कुराहरू त अगाडि बढाउनु पर्छ भन्ने मेरो मान्यता
भनेपछि अर्को एक महिनाभित्रमा, 1.5 महिनाभित्रमा चाहिँ निर्माता सङ्घको चुनाव हुन्छ र त्यसमा चाहिँ नयाँ कार्य समिति डेफिनेटली आउँछ।
अवश्य हुन्छ। हजुर एकदम
ओके, यतिखेर कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय। हामी विज्ञापनको समय पछाडि फेरि पुनः यहाँहरूको सेवामा आउनेछौँ। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई युवा व्यक्ति हुनुहुन्छ र आजकलको यो उहाँको जवाफको शैली र उहाँको नेतृत्व गर्ने तरिकाको विकासको क्रम मैले पछिल्लो 10 वर्षमा अध्ययन गर्दाखेरि उहाँको पाइला चाँडै राजनीतितर्फ जान्छ भन्ने लागेको छ। के हामी राजनीतिमा जाने सोचमा छौँ?
होइन, त्यो कुरा भविष्यले बताउँछ होइन। अब अहिलेसम्म म पेसागतै ठिक छु, त्यो कुराहरू केही छ।
र उहाँको पेसागत कुराकानीहरू हामी कार्यक्रमको अन्तिम कडीमा फेरि सुन्नेछौँ। अहिले कमर्सियल ब्रेक, विज्ञापनको समय। विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ। हामी कार्यक्रम यो सकारात्मक सोच र रचनात्मक विचार भएको यो कार्यक्रम कुनै हार्ड टक सो होइन भन्ने कुरा यहाँलाई जानकारी गराउँदछु। र विषयवस्तुमा प्रवेश गर्ने क्रममा, पुनः प्रवेश गर्ने क्रममा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई मेरो स्टुडियोमा अतिथिको रूपमा अहिले हुनुहुन्छ र भर्खर रेडियो खोल्नुभएको भए आवाजको दुनियाँको साथी हुँ म दिनेश डिसी। कार्यक्रम हो घुम्ने मेच र रेडियो कान्तिपुरमा तपाईँ यो आवाजलाई सुनिराख्नु भएको छ भने फेसबुक लाइभ प्रत्यक्ष प्रसारण पनि हेरिराख्नु भएको छ। आजको यो कार्यक्रमलाई अब हामी छोटकरीमा कुराकानी गर्दाखेरि यो चलचित्र कर्मीहरूको कल्याणकारी कोषले मासिक रूपमा 5,000 रुपियाँ जुन भत्ता दिइरहेको छ, यो कतिजनालाई दिइरहेछ?
अहिले 10 जनालाई हामीले दिइरहेको छौँ महिनाको।
भनेको 50,000 रुपियाँ महिनाको चाहिँ उहाँहरूले पाउनुहुन्छ। त्यो चाहिँ कस्तो कस्तो क्राइटेरिया के हो? मैले बिचमा सुनेको केही मान्छेहरू चाहिँ फेरि पहिला पाउँदै थिए फेरि पाएनन् भन्ने कुरा आयो, यो चाहिँ के रहेछ?
होइन, यो चाहिँ कस्तो भने जो यो क्षेत्रमा लागेको पुराना मान्छेहरू, जो समर्पित गरेका मान्छेहरू, उहाँहरूलाई सम्मान स्वरूप हामीले गर्ने हो। त्यो वृद्ध भत्ता भन्छ नि, त्यस्तै स्वरूप यो क्षेत्रमा आजीवन लागे, तर तपाईँलाई अन्तिम स्टेजमा चाहिँ आर्थिक स्थितिलाई पनि हामीले चाहिँ कोट गरेका छौँ। विपन्न उहाँहरूलाई चाहिँ एकदम दयनीय भएकोलाई चाहिँ हामीले वितरण गर्ने हो। जस्तै यो उद्देश्य तपाईँलाई जतिखेर यो तपाईँलाई अक्षय कोष बनेको छ त्यतिखेर कार्यविधिमै छ कि बिचमा चाहिँ कस्तो भने हामीले ब्याज पनि 8-9% आउने, यो त सरकारी ब्याङ्कमै राख्नुपर्छ सरकारी रकम, त्यो भएर चाहिँ अहिले ब्याज घटेर 4.5 यस्तोमा आएको हुनाले चाहिँ त्यहाँबाट हामीले पुर्याउनै नसक्ने भएर चाहिँ हामीले 4 जनाको नाम चाहिँ हामीले कटौती गरेको हो बिचमा, 2 जना महिला 2 जना पुरुष होइन। फेरि एकजना पुरुषलाई चाहिँ हामीले एड गरिसक्यौँ, त आनन्द थापा भन्ने दाइलाई चाहिँ हामीले उ गरिसक्यौँ। उहाँ पनि विपन्न एउटा उसमा हुनुहुन्छ, यस हो, कमेडियन हुनुहुन्छ, आजीवन यसमै लाग्नुभयो।
कान्छी भन्ने फिल्मको कमेडियन हुनुहुन्छ उहाँ।
अनि अहिलेको अवस्था एकदम दयनीय।
त्यो पहिला दुई तीनजना मान्छेको नाम हट्यो अरे भनेको चाहिँ कारण के हो त्यो चाहिँ?
त्यो चाहिँ तपाईँलाई कस्तो भने जो 2 जना मान्छे चाहिँ आर्थिक रूपले सम्पन्न हुनुहुन्थ्यो, एकजना हाम्रो पहिलो नायिका हाम्रो भुवन चन्द दिदी र अर्को सुभद्रा अधिकारी दिदी, उहाँहरूको यहाँनिर काठमाडौँमा राम्रै अवस्था छ, घरबार भएको अवस्था, गाडीमा हिँड्नुहुन्छ होइन।
ए ओके, भुवन चन्द दिदी। बुझ्छु। ओ
उहाँहरूलाई यो तपाईँलाई दिने होइन, सम्मान चाहिँ गर्ने हो। उहाँहरूलाई त्यही सम्मान स्वरूप हामीले सेलिब्रिटी कार्ड, चलचित्रको सिनियर कार्ड हामीले वितरण मैले नि मेरै कार्यकालमा गरेँ, त्यो सम्मान दिने हो। तर उहाँहरूलाई 5,000ले के हुन्छ, तर त्यही 5,000 चाहिँ विपन्न भएका हाम्रो अरू यो क्षेत्रमा लागेका र उतार्दमा रहेका हाम्रो दाइहरूले पाउनुभयो भने त्यो पनि त अर्थ रहन्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो भएर चाहिँ म आइसकेपछि यो कटौती चाहिँ गरेको, किनभने पाउनु पर्नेले पाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
सही कुरा।
दिदीहरूलाई नराम्रो लाग्न सक्छ, अनर्थ नसोच्नु होला भन्ने यसै कार्यक्रम मार्फत चाहिँ म चाहिँ भन्छु होइन।
किनभने हामी जो आर्थिक रूपले अत्यन्तै असक्षम छन् उसलाई मात्रै दिने हो यो चाहिँ।
यो हो हजुर, यो हो। तर त्यसमा चाहिँ के एट्याच छ भने सम्पूर्ण के अरे तपाईँको समय चाहिँ चलचित्र उद्योगलाई दिएको व्यक्ति पनि हुनु पर्यो, यो क्षेत्रमा योगदान गरेका पनि हुनु पर्यो। एउटा दुईटा फिल्म खेलेर गएको यस्तो होइन कि यो होइन, त्यो 5,000ले के हुन्छ र, तर त्यही पनि राज्यले कम्तीमा सम्झ्यो भने उहाँहरूलाई पनि केही अनुभूत होस् भन्ने मेरो चाहिँ भावना हो क्या।
फेरि बिचमा छोडेर चाहिँ बुझ्यो। लगातार रूपमा एउटा निरन्तरता चाहियो।
यो वृद्धि भएर जानु सक्छ, किनभने यो कोषको लागि हामीले फेरि आह्वान गरेका थियौँ, बिचमा भूकम्प गयो, यो नाकाबन्दी भयो, यसले गर्दाखेरि अलिकति मलाई अप्ठ्यारो पऱ्यो।
सही कुरा।
नत्र यसमा चाहिँ 5 करोड जति गभर्मेन्टले यसमा के अरे प्रधानमन्त्री कोषबाट चाहिँ कम्तीमा हस्तान्तरण गर्ने मैले कुराहरू अगाडि बढाएको थिएँ।
कोष
कम्तीमा त्यो आइदियो भने अझ 10जनालाई थप्नु पाइन्छ क्या हामीले।
हो नि, हो नि,
त्यसले गर्दाखेरि अरू यसरी 10-10 हुँदै गयो भने कम्तीमा हामीले 100-150 जना यहाँ भएका हाम्रा जीवन बिताएका हाम्रा अग्रजहरूलाई दिनु सक्यो भने मेरो आत्मा पनि सन्तुष्टि हुन्छ भन्ने मलाई चाहिँ लाग्छ कि।
सही कुरा, सही कुरा। अर्को कुरा यो एकदमै कम समय कम छ, यो चलचित्र निर्देशकहरूका लागि एउटा प्यारामिटर यहाँले बनाइदिनु भयो जसको कुनै नीति नियममा चाहिँ छैन, तर यहाँले चाहिँ आफ्नो विवेकले मात्रै त्यो चाहिँ राखिदिनु भयो भने त्यसलाई चाहिँ अब के लिगलाइज गर्ने अथवा नीति नियमभित्र हाल्ने केही छैन?
होइन, तपाईँ अलिकति म तपाईँलाई यही कार्यक्रमबाट भन्छु, तपाईँलाई स्पष्ट, तपाईँलाई यो कुराहरू यदि नियममा छैन भने मान्छेहरू कानुनी उपचारको खोजीमा गइसक्नुहुन्थ्यो यो कुराहरू।
हो,
तर कानुनमै छ।
ओके
कानुनमा के छ भन्दाखेरि कुनै पनि प्रडक्टलाई गुणस्तरीय बनाउनु पर्छ भने त्यसमा मापदण्ड लगाएर जानु सकिनेछ भनेर तपाईँलाई स्पष्ट, तपाईँलाई हिजोको अन्तरिम संविधानमा पनि थियो, त्यसलाई पेस्ट गरेर अहिलेको संविधानमा पनि छ।
भनेको छ। ओके।
भनेपछि सिनेमा भनेको एउटा प्रडक्ट हो, होइन? हो, सिनेमा भाषा कला र संस्कृतिसँग पनि जोडिन्छ, तर प्रडक्टको रूपमा हामीले हेर्छौँ र यसलाई चाहिँ त्यो लेभलमा राखेका छौँ। त्यो भएर पनि हामीले यसलाई सेवामूलक उद्योगभित्र छौँ। हामीले चाहिँ कस्तो भने भोलिको दिनमा उत्पादनमूलक उद्योगमा हामी लाने गरेका छौँ। स्पष्ट नीतिभित्र छ, यो नबुझेको कुरा हो, होइन?
यो होइन, यसो मैले यो होइन, यसबाट राम्रै पक्ष छ, यो नेगेटिभ कुरा होइन, यो राम्रो नै पक्ष हो।
होइन
तर हामीले के भन्यो भने यसरी यो भेग डिटेल हुँदाखेरि त्यो मान्छे कन्भिन्स नभएको होला, त्यसलाई हाम्रो नियमभित्र ल्याएर चाहिँ मेन ऐन कानुनमा पो भेगमा होला त, ठिक छ, मापदण्ड गुणस्तर कायम गर्नुपर्छ। हाम्रो नीति नियमभित्र पनि त्यो कोट गराउन सकियो भने के हुन्छ तपाईँकै पालामा?
होइन, यो चलचित्र नीतिभित्र हामीले यसलाई इन गर्ने उसमा संशोधनमा छौँ। चलचित्र नीतिमा आइसकेपछि नियमावलीमा पनि भोलिको दिनमा आउँछ, यसलाई हामीले इन्कोड गर्ने कुरामा छौँ।
ओके।
तर कस्तो भने हाम्रो इच्छा भनेको जसरी पनि सिनेमा चाहिँ राम्रो बन्नुपर्छ, थोरै बनोस् तर राम्रो बनोस्। अरू विदेशी सिनेमाले कहाँ गयो, हामी चाहिँ हाम्रै सिनेमा हेर्दा लाज लाग्ने, कुतकुती लाग्ने बनाउनु हुँदैन भन्ने कुरा। अहिले हेर्नुहोस् त, तपाईँले धेरै राम्रो सिनेमा बनाएको छ नि, होइन?
हो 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 हो,
हामीलाई गर्व पनि लाग्छ नि। धेरै हामी सबै जागरुक भएर अगाडि बढौँ न, जसलाई जुन कुराको ज्ञान छ त्यही मात्र गरोस्।
सही कुरा।
तपाईँले अरू क्षेत्रको मान्छे पैसा छ अनि निर्देशन गर्ने, हिरो खेल्ने, फिल्म बनाउने, त्यसले कस्तो सिनेमा बनाउला तपाईँलाई भन्ने कुरा चाहिँ राइट म्यान राइट प्लेसको हिसाबमा हामीले लिनुपर्छ। होला कुनै कुराहरू अलिकति गाह्रो होला, तर भोलि गएर अन्ततः त्यसले राम्रो लिँदाखेरि चाहिँ म चाहिँ कस्तो भने सही कुरा उद्योगको लागि आउँछ भने नीति नियम हेर्दैन, पहिलो कुरा त्यसलाई लगाएर जाने, भोलि नीति नियम छ भने त्यसलाई सुधारेर जाने, तर गलत कुरालाई रोक्ने कुरामा चाहिँ फेरि म स्ट्यान्ड लिन्छु।
सही कुरा, सही कुरा। यो हाम्रो कार्यक्रम यो र यो क्षेत्रको विषयमा कुरा गर्नका लागि कार्यक्रमको समय डेफिनेटली कम भएको छ। जाँदा जाँदै छोटकरीमा अब चलचित्र विकास बोर्डले तत्काल के गर्छ अथवा तपाईँ नीति के नयाँ केही चिजहरू केही राख्दै हुनुहुन्छ, केही नयाँ प्लानहरू?
होइन, यस्तो छ, पहिला सुरु त नयाँ प्लान भन्नाले पनि अहिलेको मेरुदण्ड भनेकै बक्स अफिस हो, यसलाई कसरी कार्यान्वयन गर्ने होइन, यो लगाएर गइन्छ र विदेशी बजारको खोजीमा छ क्या अहिले।
Very good.
राम्रा सिनेमा बनेका जस्तै Darjeeling, Sikkim at a time हामीले रिलिज गर्ने राम्रा सिनेमा मात्रै, सबै होइन। होइन, तपाईँलाई अब यो पछि गएर चाहिँ तपाईँलाई अमेरिकामा, अस्ट्रेलियामा लिगल रूपमा चाहिँ हामीले चाहिँ अवैधानिक राजदूतहरू घोषणा गर्दैछौँ, ताकि त्यो एकजना मान्छे रिपोर्टेड मान्छे त्यहाँ भइदियो भने नेपाली सिनेमा यदि त्यहाँ चल्ने वातावरण छ भने उसले चाहिँ कोअर्डिनेट गर्छ। यो कुरामा अगाडि बढिन्छ।
Okay.
कम्तीमा पनि धेरै कमी कमजोरी नेपाली सिनेमामा छ होला, तर त्यसलाई चाहिँ हामीले एकैचोटि समाधान गर्ने होइन, 1 2 3 गरेर अहिले मेजर मेजर के छ त्यसरी जाने कोसिसमा छौँ। नेपाली सिनेमालाई माया गरिदिनुहोस्, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूले यहाँको इच्छा र चाहना बमोजिम हामीले सिनेमा बनाएर दिने हो। कम्तीमा अहिलेसम्म चाहिँ नेपाली सिनेमा मेरो हाम्रो भनेर हेरिदिनुहोस्, माया गरिदिनुहोस्। जय नेपाल।
राजकुमार राई सर, धन्यवाद, समय दिनुभयो, छोटो कुराकानी भयो। यसको अङ्क 2 अलिकति लामो समयमा कुनै बेला फेरि एउटा समयपछि लिएर आउनेछु। यहाँको अमेरिकाको यात्रा सुखद रहोस्, त्यहाँ चाहिँ चलचित्रकै कामको लागि जाँदै हुनुहुन्छ, त्यो यात्राको शुभकामना दिँदै कार्यक्रम यहीँ सकेको घोषणा गर्दछु। घुम्ने मेच र रेडियो कान्तिपुर सुन्दै रहनुहोला। नमस्कार।